नमस्कार साथीहरू, आजको यस भिडियोमा मैले नेपालको भूगोल सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण 30वटा सामान्य ज्ञान प्रश्न उत्तरहरू लिएर आएको छु। अन्तिमसम्म भिडियो स्किप नगरी हेर्नुहोला। प्रश्न नम्बर 1 रहेको छ, सुगौली सन्धि हुनुपूर्व नेपालको क्षेत्रफल कति थियो? यसको सही उत्तर हो 2,04,917 वर्ग किलोमिटर। प्रश्न नम्बर 2, सुगौली सन्धि हुनुपूर्व नेपालको पूर्व पश्चिम लम्बाइ कति थियो? यसको सही उत्तर हो 1288 किलोमिटर। प्रश्न नम्बर 3, नेपालको तर्फबाट सुगौली सन्धिमा गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले कहिले हस्ताक्षर गरेका थिए? यसको सही उत्तर हो सन् 1816 मार्च 3 मा। प्रश्न नम्बर 4, इस्ट इन्डिया कम्पनीको तर्फबाट सुगौली सन्धिमा सन् 1815 डिसेम्बर 2 मा हस्ताक्षर गरेका थिए भने उक्त कम्पनीको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? यसको सही उत्तर हो लेफ्टिनेन्ट जनरल जिरिस ब्राडसा। प्रश्न नम्बर 5, सुगौली सन्धिको कार्यान्वयन र अनुमोदन कहिले भएको थियो? यसको सही उत्तर हो सन् 1816 मार्च 3, विक्रम सम्वत 1872। प्रश्न नम्बर 6, सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री भीमसेन थापा थिए भने राजा को थिए? यसको सही उत्तर हो श्री 5 गिरवाण युद्ध विक्रम शाह। प्रश्न नम्बर 7, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? यसको सही उत्तर हो 885 किलोमिटर। प्रश्न नम्बर 8, नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ? यसको सही उत्तर हो 2926 किलोमिटर र 1818 माइल। नेपाल भारत सिमाना 1690 किलोमिटर र नेपाल चीन सिमाना 1236 किलोमिटर गरी जम्मा 2926 किलोमिटर रहेको छ। प्रश्न नम्बर 9, क्षेत्रफलको आधारमा नेपाल विश्वको कतिौँ ठुलो भूपरिवेष्टित मुलुकमा पर्दछ? यसको सही उत्तर हो 21औं ठुलो। प्रश्न नम्बर 10, क्षेत्रफलको आधारमा नेपाल एसियाको कतिौँ ठुलो भूपरिवेष्टित मुलुकमा पर्दछ? यसको सही उत्तर हो 8औं ठुलो। प्रश्न नम्बर 11, क्षेत्रफलको आधारमा नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? यसको सही उत्तर हो 93औं। प्रश्न नम्बर 12, नेपालबाट सबैभन्दा नजिक पर्ने महासागर कुन हो? यसको सही उत्तर हो हिन्द महासागर। प्रश्न नम्बर 13, नेपालबाट भारत र चीन पछिको सबैभन्दा नजिक पर्ने देश कुन हो? यसको सही उत्तर हो बङ्गलादेश। प्रश्न नम्बर 14, नेपालबाट सबैभन्दा नजिक पर्ने बन्दरगाह कुन हो? यसको सही उत्तर हो कोलकाता बन्दरगाह। प्रश्न नम्बर 15, नेपालबाट सबैभन्दा नजिक पर्ने खाडी कुन हो? यसको सही उत्तर हो बङ्गालको खाडी। प्रश्न नम्बर 16, उत्तर हिमालयदेखि दक्षिणमा महाभारत पर्वतसम्म फैलिएको जिल्ला कुन हो? यसको सही उत्तर हो धादिङ। प्रश्न नम्बर 17, उत्तर हिमालयदेखि दक्षिण चुरेसम्म फैलिएको जिल्ला कुन हो? यसको सही उत्तर हो सिन्धुपाल्चोक। प्रश्न नम्बर 18, भारतको जस्तो स्वरूप भएको जिल्ला कुन हो? यसको सही उत्तर हो सङ्खुवासभा। प्रश्न नम्बर 19, नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर हो रिडी पाल्पा। प्रश्न नम्बर 20, उत्तर गङ्गाको नामले नेपालको कुन नदीलाई चिनिन्छ? यसको सही उत्तर हो सानोभेरी। प्रश्न नम्बर 21, विश्वको सबैभन्दा लामो र अग्लो पदमार्ग कुन हो? यसको सही उत्तर हो the great Himalayan trail. प्रश्न नम्बर 22, नेपालबाट सबैभन्दा नजिकको विमानस्थल कहाँ अवस्थित रहेको छ? यसको सही उत्तर हो पटना, बिहार, भारतमा। प्रश्न नम्बर 23, अपी हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? यसको सही उत्तर हो गुराँस हिमशृङ्खलामा। प्रश्न नम्बर 24, अन्नपूर्ण हिमाल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो कास्की। प्रश्न नम्बर 25, गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो दोलखा। प्रश्न नम्बर 26, नेपालको हिमालयहरूमध्ये सगरमाथा पछिको अग्लो हिमाल कुन हो? यसको सही उत्तर हो कञ्चनजङ्घा, जुन विश्वको तेस्रो ठुलो हिमालय हो। प्रश्न नम्बर 27, कञ्चनजङ्घा हिमालको उचाइ कति मिटर हो? यसको सही उत्तर हो 8586 मिटर। प्रश्न नम्बर 28, चन्द्रनाथ मन्दिर कुन जिल्लामा पर्छ? यसको सही उत्तर हो जुम्ला। प्रश्न नम्बर 29, जोगीदह कुन जिल्लामा पर्छ? यसको सही उत्तर हो उदयपुर। प्रश्न नम्बर 30, नेपालको कति प्रतिशत भूभाग नदीनालाले ओगटेको छ? यसको सही उत्तर हो 3.9%।